नमस्ते साथीहरू, सन्चै हुनुहुन्छ? आजको मेरो यो भिडियो चाहिँ मैले केही क्वेसनहरूको एन्सर दिनको लागि आएको हो। मलाई चाहिँ मेरो आफन्तहरूले अनि केही साथीहरूले सोध्नु भएको थियो, तिमीले त युट्युब भिडियो स्टार्ट गरेछौ, युट्युब च्यानल नयाँ खोलेछौ, अब तिमी जागिर खाने कि नखाने भनेर। अनि प्लस मेरो केही साथीहरूलाई थाहा थियो म लोकसेवा तयारी गरिरहेको छु भनेर, अनि लोकसेवा कन्टिन्यू गर्ने कि के गर्ने भनेर ती सबै प्रश्नहरूको एन्सर गर्नको लागि म चाहिँ आएको छु होइन। युट्युब चाहिँ मैले खासमा तिनवटा कारणहरूले स्टार्ट गरेको र त्यसमा पहिलो कारण भनेको चाहिँ होइन, मैले युट्युब सबै कुरा पाउँछु भनेर पनि गरेको होइन, बरु प्लस मेरो केही प्रश्नहरूको उत्तर पाउनको लागि मैले स्टार्ट गरेको हो होइन। किनभने मैले एउटा समय थियो होइन, जतिखेर मेरो लाइफ कस्तो मोनोटोनस जस्तो लाग्न थालेको थियो कि मलाई। एउटै लाइफ, बिहान उठ, एउटै दिन, एउटै दिनचर्या हुन्छ, एउटै स्केड्युलमा काम गर, अफिस जा, आइज, अनि एउटै कुरा सोच, अनि कस्तो म आफूलाई कैद भएर बसेको जस्तो लाग्ने होइन, आफूलाई एक्सप्रेस गर्न ठाउँ पाइराखेको थिइनँ। अनि कस्तो बिजी पनि हुन्थेँ र तर बिजी भए पनि कति धेरै काम गरिरहेको छु जस्तो लाग्ने, तर सम्झना योग्य, स्मरण योग्य चाहिँ केही पनि छैन जस्तो लाग्ने। अनि त्यो सबै कुराहरू रेकर्डेड पनि भइरहेको थिएन, अनि आफैलाई कस्तो चित्त पनि नबुझिराखेको, अनि कस्तो के छुटेको छुटेको जस्तो लाग्ने होइन। अनि एकदमै धेरै कस्तो मोनोटोनस जस्तो, फ्रस्ट्रेसन जस्तो भइसकेको थियो मलाई। अनि म एकदमै त्यो स्ट्रगल गरेँ कि आफूलाई त्यो पिरियडमा अब खासमा म के हो त, अनि म के को लागि जन्मेको हो हुन्छ नि बढी नै। अनि त्यो फिलोसोफिकल जस्तो सुनिए पनि, तर मैले एकदमै धेरै त्यो तडपेँ कि त्यो कुराहरूमा, किनभने काम गरिरहेको छु होइन, बाहिरबाट हेर्दाखेरि it was okay, तर म खुसी थिइनँ। अनि कस्तो पीडा भएको थियो मलाई। अनि धेरै मेडिटेसनहरू पनि गरेँ, अनि धेरै कामहरूको अनुभव पनि बटुलेँ कि। जस्तै मैले 2014बाट त मैले फुल टाइम काम गर्न थालेको, अनि अहिले 16 भनेपछि 12 वर्ष त मैले प्रोफेसनल लाइफै बिताइसकेँ मेरो, तर पनि मलाई त्यो खुसी नै मिलिरहेको थिएन। अनि के हो त भनेर गर्दाखेरि अब फेरि समय बितेसँगै मेरो सबै यादहरू पनि मेटिँदै गइरहेको थियो। मैले मेरो कामहरू, अनि मैले होइन मेरो यी क्षणहरूलाई चाहिँ केहीमा केहीमा कैद गर्नुपर्छ, आफूलाई खुसी हुने कामहरू गर्नुपर्छ भनेर लागेर मैले युट्युबलाई चाहिँ रोजेको होइन। अनि युट्युब चाहिँ मेरो एउटा डिजिटल डायरी हो, जहाँ म पछि गएर पनि मेरो पास्ट लाइफहरूलाई फर्केर हेर्न सक्छु। र जुन मैले यो युट्युब चाहिँ कसैलाई केही प्रमाणित गर्नको लागि पनि गरेको होइन, केही ठुलै अचिभमेन्ट गरौँ भनेर पनि गरेको होइन, तर आफैप्रतिको एउटा इमान्दार प्रयास हो युट्युब चाहिँ मेरो। अनि अर्को दोस्रो कारण भनेको चाहिँ मलाई एकदम साधारण जीवन जिउन मन लाग्छ होइन, एकदम सादगीपन नै मलाई राम्रो लाग्ने मान्छे उहिलेदेखि। अनि जीवनमा खुसी हुनुको लागि चाहिँ एडभेन्चरस हुनुपर्छ, लग्जरियस लाइफ जिउनुपर्छ भनेर चाहिँ मलाई कहिले पनि त्यस्तो लागेन। अनि एकदम सिम्प्लिसिटी नै अर्थपूर्ण हुन्छ मेरो लागि चाहिँ, खुसी भेट्न सकिन्छ भन्ने लाग्ने। अनि त्यही म मेरो हरेक दिनको एकदम सिम्पल लाइफ, सिम्पल भ्लग्सहरूलाई नै अपलोड गरौँ, अनि सिम्प्लिसिटीमा नै अर्थपूर्ण जीवन हुन्छ, खुसी भेटाउन सकिन्छ भनेर मान्छेलाई पनि मोटिभेट गरौँ भन्ने लागेको थियो। किनभने अहिले यस्तो टाइम आइसक्यो कि हामी रियल लाइफमा हेरेर अरूको जीवनसँग आफूलाई कम्पेयर गरेर कति ठाउँमा आफूलाई कमजोरीहरू खोजेर असन्तुष्ट भइराखेका हुन्छौँ होइन। इभन म पनि हुन्थेँ, तर त्यसको वास्तविकता लाइफ त वास्तविकता त त्यो सबैको हुँदैन। अनि सिम्पल लाइफ नै अर्थपूर्ण छ, त्यसमा खुसी हुन सकिन्छ भन्ने नै मेरो चाहिँ एउटा मेन मोटिभ हो। अनि त्यस पछाडि म त्यो कुरामा अरूलाई पनि इन्सपायर गर्न सक्छु भन्ने लागेर म चाहिँ डेली सकेसम्म डेली भ्लग या डे टु डे भ्लगहरू नै लिएर आउने कोसिस गर्छु। र अर्को तेस्रो कारण भनेको चाहिँ मैले युट्युब चाहिँ आफ्नो मनको आवाज सुन्नको लागि पनि स्टार्ट गरेको हुँ होइन। कहिलेकाहीँ हामीभित्र कति धेरै कुराहरू हुन्छ, तर एक्सप्रेस गर्ने ठाउँ पाइराखेको हुँदैनौँ, सुनाउने ठाउँ हुँदैन। अनि त्यसले कस्तो आफैलाई होइन कस्तो अलि अनइजी फिल हुन्छ नि त। अनि प्लस मलाई चाहिँ स्टोरी टेलिङमा पहिल्यैदेखि इन्ट्रेस्ट थियो होइन। मलाई चाहिँ अब जेको पनि हुन्छ स्टोरी भन्न मन लाग्ने, आफ्नो मनको कुरादेखि लिएर हावा, पानी, ढुङ्गा, माटो, जनावर जेको हुन्छ, इभन यस्तो यो नन लिभिङ थिङ्सको पनि त आफ्नै केही स्टोरी होला होइन, हामी त्यो भन्न सक्छौँ। अनि तर कहाँ जाने, कुन सही प्लेटफर्म हो भनेर मलाई थाहा थिएन। अनि प्लस मेरो प्यासन के हो भन्ने पनि मलाई त त्यति बेलासम्म राम्रो थाहा थिएन नि त। म त धेरै समय त अरूको जागिर खाएर नै बिताएको मान्छे हो। अनि बिस्तारै थाहा हुँदै गयो कि मेरो इन्ट्रेस्ट र प्यासन मिल्दै गयो। त्यसको लागि चाहिँ मलाई धेरै समय लाग्यो होइन, तर मैले आफूलाई फाइन्ड आउट गरेँ फाइनल्ली होइन। मलाई चाहिँ त्यो डिजिटल फिल्डतिर इन्ट्रेस्ट रहेछ। अनि मेरो स्टोरी टेलिङ त पहिल्यैदेखिको इन्ट्रेस्ट हो, अनि त्यो पनि थाहा भयो। र म चाहिँ एकदम क्रिएटिभ कामहरू गर्न मन पराउने मान्छे र एकदम फ्री स्पिरिट के, अरूको अन्डरमा भन्दा पनि आफ्नै शैलीमा काम गर्न मन पराउने मान्छे भएपछि त्यो सबैको कम्बिनेसन हेरेर मैले चाहिँ आफूलाई के पत्ता लगाएँ भन्दाखेरि यो this is my right platform भन्ने भयो कि मलाई फाइनली। अनि मैले चाहिँ त्यही भएर युट्युबको जर्नी स्टार्ट गरेको छु र तेस्रो कारण चाहिँ त्यो पनि हो। अनि मैले चाहिँ त्यस्तो मान्छेहरूको लागि पनि यो च्यानल स्टार्ट गरेको हो जसलाई एकदमै सिम्पल लाइफ मनपर्छ। त्यो फेक पर्फेक्सनिस्ट भन्दा पनि इम्पर्फेक्ट नै सही, तर आफ्नो जीवन जसो तसो चलाइरहेछ तर उनीहरू खुसी छ भने त्यसरी नै सिक्दै सिकाउँदै जाने नै मलाई चाहिँ राम्रो लाग्छ होइन। अनि म हरेक भिडियोमा, प्रत्येक भिडियोमा म आफूलाई केही न केही त सिकिरहेको हुन्छु नि त, आफूलाई अझै सुनिरहेको हुन्छु, आफै बुझिरहेको हुन्छु। यस्तै उहाँहरू पनि म जस्तै मान्छेहरूको लागि पनि यो चाहिँ भिडियो हो जसलाई एकदम सिम्पल लाइफ मनपर्छ, जसलाई पर्फेक्ट हुनु छैन होइन, आफ्नो धेरै कमी कमजोरी बाद पनि अगाडि बढिराख्नुहुन्छ, आफूलाई खोजिराख्ने, सिकिराख्ने हुटुटी भएको मान्छेहरूको लागि पनि यो मेरो च्यानल चाहिँ स्पेसली डेडिकेटेड छ। र थाहा छैन मलाई यो यात्राले कहाँ लान्छ होइन। एक हिसाबले भन्नुपर्दाखेरि मैले यो दुष्प्रयास गरेको हो या रिस्क नै लिएको छु मैले होइन। मेरो त्यत्रो अनुभव थियो, मेरो त्यत्रो प्रोफेसनल करियर थियो, आफ्नै अनुभवहरू थियो, त्यो सबै पछि छोडेर यो नयाँ काममा हात हालेको छु। तर मैले अघि भने थाहा छैन मलाई कहाँ लान्छ यस मेरो यात्राले। तर मलाई एउटा कुरा चाहिँ राम्रोसँग थाहा छ कि मैले भोलिको दिनमा आफ्नो पछाडि फर्केर हेर्दाखेरि एक कुरा चाहिँ एकदम ढुक्कले भन्न सक्छु कि म डराएको थिएँ तर पनि मैले प्रयास गरेँ भन्ने लाग्छ मलाई। अनि अर्को भन्नुपर्दाखेरि मैले मेरो मनको आवाजले सुनेँ र त्यसलाई पछ्याएँ भन्ने कुराले मलाई एकदमै धेरै खुसी मिल्नेछ। र आफूले गरेको एकदम इमान्दार प्रयासप्रति पनि म एकदमै एकदमै आनन्दित हुनेछु, गर्व गर्नेछु होला भन्ने चाहिँ मलाई अहिले नै स्योर छ त्यो कुरामा चाहिँ। र मेरो यो अन्त्य पनि त होइन, भर्खरै सुरुवात हो। र अबको आउने जर्नी यात्रा चाहिँ तपाईँ अनि म हामी सँगसँगै मिलेर अगाडि बढ्नेछौँ। र हजुरहरूलाई मेरो भिडियो कस्तो लाग्छ र के के इम्प्रुभमेन्ट गर्नुपर्ने छ र के के कन्टेन्ट हेर्न चाहनुहुन्छ त्यो पनि मलाई कृपया कृपया सजेस्ट गरिदिनु होला। र मैले के के इम्प्रुभमेन्ट गर्नुपर्छ त्यो पनि मलाई कमेन्ट गरिदिनु होला। र मेरो भिडियो मन पराउनुहुन्छ भने चाहिँ प्लिज मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला अनि मन पऱ्यो भने अवश्य पनि लाइक र सेयर पनि गरिदिनु होला। बाई बाई, नमस्ते, धन्यवाद।